रातो यसको छडी हेर्नु न, छडी 5 वर्ष भयो अरे पालेको छडी हेर्नु त, एउटा मेरो कान्छी औँलाभन्दा ठुलो छ। टोपी पनि लगाइदिउँ कि चस्मा पनि लाउने हो?
चस्मा लगाएको थियो, आँखा देखिन्न त यो। भने मान्दैन फेरि। फेरि सी पुछ्न जाउँ भने हो।
कुखुराको चाक खानलाई यस्तो खोसा खोज्छ अरे साथीहरू, खोसा खोज्छ होइन, भाइलाई साह्रै साह्रै मनपर्छ अरे।
डायमन्ड, चिकन डायमन्ड भयो क्या,
अनि त्यसपछि खाऊ न, यति मजाले खाएन भने तिम्रो मैले फेरि हाडको निकाल्छु नि भाइ।
कत्रो हाल्यो।
छाकको कुखुरो पाक्दैछ, कति पर्यो होला भनेर भन्नुहुन्छ भने यो चाहिँ अहिले आगो बालेर मजाले सेकाएर धुवामा, अनि यो पुरै सेकाएर चाहिँ मस्त बनाउनेवाला छौँ। यो तयारी चाहिँ ल कान्छा भाइभित्र राख यो। अनि म चाहिँ यहाँ
अनि भैली खेल्न जाँदा झुप्रो देखेपछि कहीँ जान्थेनौँ होइन, नजाउँ यहाँ पैसा आउँदैन, चामल दिन्छन्, 2 रुपियाँ दिन्छन्, चामल दिएर पठाइदिन्छन् भन्ने लाग्थ्यो।
5 रुपियाँ दिन्छन् हो,
सायद तिनीहरूलाई पनि त्यही लाग्यो होला जस्तो लाग्यो। ल पहिलोचोटि आयो देउसी भैलो यहाँ हाम्रोमा है। टक्क यहाँ पाक्दैछ। माइसा यहाँ
कसलाई हो,
बाबालाई मम्मीलाई
अनि बखा दादालाई होइन
हो।
हो। सिम्पल अन्डा चिउरा मजासँग खाजा, यति खाजा
लगाई
यहाँ छोरी। ल नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। आइसक्यो हाम्रो रातो यसको छडी हेर्नु न, छडी 5 वर्ष भयो अरे पालेको छडी हेर्नु त, एउटा मेरो कान्छी औँलाभन्दा ठुलो छ। यति लामो छडी भएको भाले लोकल प्योर, फेरि यस्तो राम्रो रातो कलरको छ। चिसो पनि छ यहाँ, एकदमै चिसो पनि छ। अनि त्यसपछि रुगा लाएर छोरी म बख सबैजना त्यस्तै छौँ, त्यही भएर चाहिँ चट्ट सुप बनाएर खानु पर्यो भनेर हो। अब के कस्तो हुनेवाला छ हेरौँ ल। छोरी यो के हो रे, तिमीले कहाँबाट लिएर आएको?
चिकन and
अन्टीबाट। तिमी डराएको है छोप्न जाँदा? ओके ल अब हामी यहाँ राखौँ अनि बाँकी प्रक्रिया देखाउँ।
भाग्ला त दाइ यहाँ त भाग्ला त,
त्यसो भए उ गर नि त, ऊ त क्यारेटमा छोपौँ न त
भाग्दैन भाग्दैन, यहीँ हाल्नु
हो। खोइ लगाउ त लाग्छ, माथि राखिदिउँ है सजिलो हुन्छ।
लाग्छ। त्यहाँ राख्नु
ल
अब
त्यहाँ एउटा के हालिदियो है, छोरीले खोलिदिन्छ बाँधिदिन्छ फेरि भाग्ला। यो चाहिँ मह निकाल्न जाँदैछ भाइ माथि लेकतिर, अनि चिसोले जम्छ कि भनेर यहाँ तातो न्यानो लगाइदिँदैछु।
महनिका
यो चाहिँ साथीहरू कुखुरा काट्ने तयारी हो। यो कपडामा उ लाग्छ भनेर यस्तो बानबुन गरिदिनु पर्ने, अब उहाँलाई सजाउ गरेर चट्ट टोपी पनि लगाइदिउँ कि चस्मा पनि लाउने हो?
चस्मा लगाएको थियो, आँखा देखिन्न त यो।
ल बाँकी अब जाऊँ भाइ।
यहाँ काट्ने हो, कहाँ त्यहाँ काट्ने?
त्यो भन्नु पर्दैन। ल अब बाँकी अब यो चाहिँ अलिकति ल त रेडी भइसक्यो। अब यसलाई कटिङ फिटिङ गरौँ भाइ, प्लास्टिक लिएर अब यो उहरू ठाउँमा जम्मा गरेर राखौँ। प्वाखहरू राति कुकुरहरूले फेरि यता र उता गरेर फालिदिन्छ। लगभग लगभग यो अब खाने भनेको बखत र म हो, छोरीले कति खाँदिन्छ। अनि हामीलाई यो काली अनि 3 छाक मजाले पुग्छ, 3 दिन मजाले इनफ पुग्छ।
काली
यही हो। अब कटिङ फिटिङ गरेको देखाउँला है छोरी। चिकन फाल्छ हजुरको फाल्छ बखत राजा, बखत दादाले फाल्नु
आऊ यहाँ, यहाँ आउन पहिला।
छिटो।
भने मान्दैन फेरि। फेरि सी पुछ्न जाउँ भने हो। नआऊ त, नआऊ नआऊ नआऊ, आऊ न पिटाइ खा।
ल अब यसलाई हामी आफ्नै घरको आगोमा मजाले पोलेर यसो बचे खुसीको जुन बोक्राहरू छ सबै बोक्रा त के भनौँ रौँहरू त्यो चाहिँ निकाल्नेवाला छन्। पहिला म आगोमा फायर हान्छु है त। आगो पनि मस्त बल्छ फेरि आजभोलि दाउरा मजाले आगोमा। अब यसको बारेमा धेरै विस्तृत बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, सबैलाई थाहा छ किन गरिन्छ र के को लागि। बचे बचेको रौँहरू साना मसिना रौँहरू जुन छन् त्यो चाहिँ पोलिएर जान्छ र एउटा दाउराको आगोको स्वाद पनि आउँछ भन्ने चलन छ। छालामा चाहिँ धुवाको जुन स्मोकी स्वादले चाहिँ मासुलाई अझै पनि मिठो बनाउँछ भन्ने चाहिँ चलन चल्तीमा आएको कुरा हो, सबैलाई थाहा छ। मैले त्यही गर्दैछु है। 3 छाकको कुखुरो पाक्दैछ। कति पर्यो होला भनेर भन्नुहुन्छ भने यसले ठ्याक्कै 2500 रुपियाँ पऱ्यो है। प्योर लोकल हो, फेरि घरमै पाल्नु भएको रहेछ। एकजना दिदीले मलाई अस्ति धारामा देख्नु भएको थियो, अनि भाइ कुखुरा चाहिने भए मसँग छ है भाले भन्नुभएको थियो। अनि आज यसो याद आयो अनि लगेर यही नजिकै थियो लिएर आएको। समातेको एउटा मस्त बोसो रहेछ है
लोकलै हो त प्योर
हो।
प्योर त।
ओके साथीहरू, ल अब तिहारको दोस्रो दिन पनि अब आज मजाक रमाइलो। अहिलेसम्म चाहिँ हाम्रो घरमा यहाँ भैली खेल्न कोही पनि आउनु भएको छैन। भैली खेल्ने मान्छेको चाहिँ हामीलाई आवश्यकता छ। अनि आज चाहिँ हामीले लोकल कुखुरा काटेको थियौँ। कति ठुलो भाले थियो होला याद गर्न सक्नुहुन्छ, मतलब कति छिप्पेको भाले थियो होला। हाल्ने बेला भएको छ, अब सिटी लाउने, सिटी लाएर सऱ्याप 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 खाने। यो त आज एक छाक, यो पनि पाक्दैन, यत्रो छ यो, कसले खाने, कति दिन चल्ने ल। यो चाहिँ अहिले आगो बालेर मजाले सेकाएर धुवामा, अनि यो पुरै सेकाएर चाहिँ मस्त बनाउनेवाला छौँ। यो तयारी चाहिँ ल कान्छा भित्र राख यो। अनि म चाहिँ यहाँ जाउँ त छोरो।
चायो
ल भाइ यो पनि लैजाऊ भित्र।
दियो दियो, त्यहाँ आगो लाग्छ। त्यो पनि अटेन, यो पनि अटेन भने एउटै ठाउँमा राखिदिउँ न भाइ।
छ है, फेरि यो छिप्पेको भाले पनि हो, अनि ऊ नलाग्ला क्या, के अरे डाइरेक्ट पकाए पनि नपाक्ला भनेर मात्रै कुकरमा सिटी लाउने भने, तर सानो कुकरमा फेरि पुरै नअट्ने जति छ छाक छाक बनाएर खानु पर्यो क्या, 3-4 छाक, 5-6 छाक मस्तसँग हाल्छु म, टन्नै झोल हालेर यति पनि पकाउँछु, पाक्छ। मलाई आइडिया भइसकेको छ यसको बारेमा।
यहाँ तिहार लागिसकेको छ, झिलिमिली बलिसकेको छ होइन, देख्न सक्नुहुन्छ दियो बलिसकेको छ। हिजो र आज, अब भोलिको दिन मात्र छ बाँकी, पर्सि भाइटिका भइहाल्यो होइन। अब हाम्रो यहाँ खाना पाक्दैछ, चिसो चिसो मौसम छ, जताततै हेऱ्यो झिलिमिली छ, उज्यालो छ, मस्तको छ, रमाइलो छ। अब देउसी भैलो चाहिँ एउटा पनि आएको छैन अहिलेसम्म, किन हो के को लागि हो आएन। र हुन त पहिला हामी पनि भैलो खेल्न जाँदा झोपडो देखेपछि कहीँ जान्थेनौँ होइन, नजाऊँ यहाँ पैसा आउँदैन, चामल दिन्छन्, 2 रुपियाँ दिन्छन्, चामल दिएर पठाइदिन्छन् भन्ने लाग्थ्यो।
5 रुपियाँ दिन्छन् हो।
सायद तिनीहरूलाई पनि त्यही लाग्यो होला जस्तो लाग्यो। आउनुहोस् है देउसी भैलो खेल्न आउनुहोस्, भोलिको दिन मात्र छ, रमाइलो गर्नुपर्छ। देउसी भैलो खेलेर तिहारलाई बिदाई गर्नुपर्छ।
ल भाइ यही खुसियालीसँगै उ लिएर आउनु त, अदुवा र लसुनको पेस्ट
हुनु परेन त्यो
छ, दुईवटा ल्याए होइन
हो।
छ नि, एउटा अर्को छ।
ल पहिलोचोटि आयो देउसी भैलो यहाँ हाम्रोमा है, यहाँ टक्क यहाँ पाक्दैछ। माइसा यहाँ आऊ, आऊ माइसा यता, चप्पल लाएर यहाँ आऊ न यो देउसी भैलो।
देउसी
नानीहरू रहेछन् त यहाँनिर, हो नानीहरू रहेछन् त, हो नानीहरू, हो बच्चा नानी स्कुल जान्छन् त यहाँबाट।
कुनानीहरू ए कटे जत्रो
दरबारमा आगो लगाइसक्यो, अब दरबार जत्रो भनेर हुन्छ।
कटे जत्रो।
कटेज।
ठिक छ, ठिक छ, सरी मिस्टेक।
ठिक छ, ठिक छ, ल ल ल ल, गर्नु गर्नु, भट्ट्याउन सक्यो।
गर्नुहोस् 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 गर्नुहोस्
ल अब डान्स गरौँ, डान्स।
ल ल ल।
हो,
कहाँको भैली हो यो? कति डाँडाको भैली हो यो? चप्पल लगाएर जानुहोस् न त्यो यो। ल हाम्रो पहिलो भैली आउनु भएको छ। उहाँहरूलाई अब प्राय दक्षिणा दिने व्यक्तिहरूले त भन्नु होला, म आफै भनिदिन्छु। मैले धेरै छैन, थोरै आउनु भएको छ, केही पनि होइन। पहिलो भैली हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले 505 रुपियाँको दक्षिणा दिएर स्वागत गर्दैछु। बाँकी हजुरले हेर्नु होला, यहीँ छ पैसा, मैले झुट बोले पनि छैन, जे छ यहीँ छ है त। ल हाम्रो पहिलो भैली रामहरूलाई हाम्रो कोसेली है त। सानो लाऊ यो लगेर बिस्या दिन जाम, आऊ आइस पापा छोरी त, पापा छोरी पापा छोरी।
ढुङ्गा समाउँदा, माटो समाउँदा, अन्न मिलोस्, अन्न मिलोस्, यो घरका, यो घरका, दाइ भाउजू, लाखौँ वर्ष बाँचेर हुन्,
जाउँ त, त्यसरी भन्नु त।
बाँचेर हुन्, भाइ बहिनी, भाइ बहिनी, ज्ञानी बनुन्, ठुला बनुन्।
ल हाम्रो पाकिसकेको छ। आज हामीले छोरीले पकाएर पस्किने रे, पकाउनु भन्दा पनि पस्किने रे। उहाँलाई पस्किँदै हुनुहुन्छ। कसलाई हो?
बाबालाई, मम्मीलाई।
अनि बखा दादालाई होइन?
हो।
होइन?
हो नि।
ल के के हाल्यो त? के के पाक्यो?
दाल पाक्यो, दाल माम दाल पाक,
मासु पाक्यो?
दाल दाल भात
अचार बनाइनौ तिमीले छोरी? अचार बनाइनौ? अचार बनाइनौ?
बनाउँछु।
अनि भोक लागिसक्यो पापालाई, अचार बनाइदिनु पर्दैन?
बनाउँछु।
रोटी बनाइदिनु पर्छ, अचार बनाइदिनु पर्छ। दही खोइ त
दही त खाइसकेछ।
कसले खायो फेरि?
बाबा मम्मी म भर्खर त खायो।
मलाई अचार कस्तो खान मन थियो, छोरीले अचारै बनाइदिएन है, माया गर्दैन रहेछ छोरीले मलाई।
अब दाल हाल्छु लगाउने माल्छु।
ल छोड, अब म फटाफट हाल्छु, अनि त्यसपछि तिमी तरकारी हाल्ने है त। ओके
म काटिदिन्छु।
लाऊ बस, झोल हाल्नु, झोल बस। Thank you madam. ल बस बाई,
अब बाउको लागि
बस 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 बस। धन्यवाद धन्यवाद म्याम।
यसमा नै गर्ने।
त्यो दाल त नखान्छ छोरी म।
प्याज काटिङ, मुला काटिङ, सलाद बनाइङ खाइङ। सलादको लागि यो प्याज मुला टक्क पारेर।
तुनालाई अहिले होइन,
मुला प्याज सलाद
कहाँ गयो त है भाइले चाक खाने भन्दै चाक खोजेछु म, चाखै भेटिन्न र।
त्यही होला र।
यो हो त होइन छोरी, त्यो फोहोर नगर्छेन प्लिज। यी भेट्यो भेट्यो सर।
है
ऊ मेरो यो कुखुराको चाक खानलाई यस्तो खोसा खोज्छ साथीहरू, खोसा खोज्छ होइन, भाइलाई साह्रै साह्रै मनपर्छ अरे।
डायमन्ड, चिकन डायमन्ड भयो क्या।
अनि त्यसपछि खाऊ न, यति मजाले खाएन भने तिम्रो मैले फेरि हाडको निकाल्छु नि भाइ, सिधा कुरो, प्रष्ट विचार।
कत्रो हाल्यो। चाक खाएंगे हम, चाक।
अच्छे से खाछ,
अचार पनि छ त त्यहाँ,
हामी अचार सचार खान्नौँ भाइ।
ल्याउ न,
अचारको पनि कति हो त यो मोतीबिन्दु जस्तो। ल भयो छोरोहरू, दाल भयो,
ल्याउ त, यहाँ ल्याउ त। आइसा सोयाबिन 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 चाहिँ के खाने त अनि?
भयो छोरी। नहाल कि नखेर, खेर किन फाले, तिमी खाने हो?
सब ल दामी भयो, खसीको जस्तो छ यो त पुरै मासु।
मासु त बहुत मिठो छ, मासु एकदमै मिठो छ।
मम्मी घिउ हालेर
अहिले अब छोरीलाई खुवाइएन आज, अब दिउँसो अहिले बनाएर छोरीलाई सुक्खा सिम्पल सुप बनाएर खुवाउनु पर्छ, एकदम मिठो छ। 2500 रुपियाँ खेराको होइन, बुझौँ न।
बोसो धेरै क्या यसमा।
पहेँलो बोसो, बोसो त आधा फालेको अझ हामीले,
मम्मी अझ मैले पानी हालेर घिउ।
अझ यति छ, एउटा फिला छाती पुरै छ।
अनि।
ल साथीहरू खाने होइन त, यति मिठो हेर्दै लजिज छैन त यो खाए सँगसँगै। अब भोलि भाइटिका हुने नहुने सबैजनाले चाहिँ जसरी हुन्छ कसरी हुन्छ त्यसरी चाहिँ मनाउनु होला र राम्रो तरिकाले देउसी भैलो खेल्नु होला, यही नै भन्न चाहन्छु। हस्, thank you so much. हेर्दै गर्नु होला हिमेश Neupane official YouTube channel. नमस्ते।